तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँ ई सेवा चलाउनुहुन्छ। यस भिडियोमा हामी ई सेवाका फिचर्सहरूको बारेमा कुरा गर्नेछौँ। ई सेवाले हामीलाई कस्ता खालका सुविधाहरू दिएको छ, कस्ता खालका ट्रान्ज्याक्सन्सहरू हामी गर्न सक्छौँ ई सेवालाई युज गरेर। जब तपाईँ आफ्नो फोनमा ई सेवालाई ओपन गर्नुहुन्छ, ई सेवा एप खोल्नुहुन्छ, तपाईँको अगाडि यस्तो खालको इन्टरफेस आउँछ, जहाँ तपाईँ यहाँ बिचमा माथि तपाईँ देख्न सक्नुहुन्छ आईको अप्सन छ, आँखाको। यसलाई क्लिक गर्नुभयो भने तपाईँको यहाँ ब्यालेन्स र रिवार्ड पोइन्ट्स तपाईँ देख्न सक्नुहुन्छ। माथि ब्यालेन्स भनेको तपाईँको ई सेवा आइडीमा एकाउन्टमा कति पैसा छ, कति ब्यालेन्स छ, त्यो तपाईँलाई यहाँनिर सो गर्छ। त्यस्तै अर्कोतर्फ तपाईँ रिवार्ड पोइन्ट्स देख्न सक्नुहुन्छ। तपाईँले गरेको कुनै ट्रान्ज्याक्सन छ वा तपाईँले कुनै रिचार्ज गर्नुभयो, टपअप गर्नुभयो वा कुनै बिल पे गर्नुभयो भने त्यस बापत तपाईँले सर्टेन एमाउन्ट, केही पैसा अथवा केही रुपियाँ तपाईँले एउटा रिवार्डको रूपमा पाउनुहुन्छ। र यति मात्र होइन, कुनै ठुलो सामान पनि तपाईँ जित्न सक्नुहुन्छ उपहारको रूपमा, जस्तै कुनै ग्याजेट वा बाइक अथवा यस्ता खालको कुनै सामानहरू पनि तपाईँ जित्न सक्नुहुन्छ। यस भिडियोमा म अगाडि कुरा गर्न गइरहेको छु एक एक यसको फिचर्सहरूको बारेमा, एक एक फिचरको बारेमा छोटकरीमा हामी कुरा गर्नेछौँ, जान्नेछौँ के कस्ता फिचर्सहरू यसमा रहेको छ। भिडियोलाई अन्तसम्म हेर्नुहोला, एक एक फिचरको बारेमा हामी छोटकरीमा जान्न गइरहेका छौँ। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हामीले पब्लिस गर्ने बित्तिकै भिडियो सबभन्दा पहिले तपाईसम्म पुग्नेछ। अब अगाडि बढौँ र हेरौँ यसका अरू फिचर्सहरू। जस्तै सबभन्दा पहिले रहेको छ लोड मनी। यहाँ तपाईँ देख्न सक्नुहुन्छ लोड मनीमा जब हामी क्लिक गर्छौँ यस्तो खालको इन्टरफेस आउँछ र यसले के बताउँछ भन्दा तपाईँ आफ्नो ई सेवा आइडीमा आफ्नो ब्याङ्कलाई यदि लिङ्क गर्नुभएको छ भने त्यस ब्याङ्क एकाउन्टबाट तपाईँ आफ्नो ई सेवा आइडीमा मनीलाई लोड गर्न सक्नुहुन्छ, पैसा लोड गर्न सक्नुहुन्छ। यसरी तपाईँ यो लोड मनीको युज गर्न सक्नुहुन्छ। अर्को अप्सन छ सेन्ड मनी। सेन्ड मनी भन्नाले पैसा पठाउने। सो यदि तपाईँ अरू कसैको ई सेवा आइडीमा आफ्नो ई सेवा आइडीबाट पैसा वा ब्यालेन्स सेन्ड गर्न चाहनुहुन्छ भने तपाईँ यो अप्सनको युज गर्न सक्नुहुन्छ। यहाँ ई सेवा आइडी देख्न सक्नुहुन्छ, यहाँनिर ई सेवा आइडी राख्नुहोस् र त्यस पछाडि प्रोसिड गर्दै जाँदा तपाईँलाई एमाउन्ट पनि सोध्छ, त्यो एमाउन्ट पनि तपाईँ त्यहाँ राख्नुहोस्। यसरी तपाईँ आफ्नो ई सेवा आइडीबाट अरूको ई सेवा आइडीमा सर्टेन एमाउन्ट तपाईँ पे गर्न सक्नुहुन्छ, सेन्ड गर्न सक्नुहुन्छ। अर्को अप्सन छ ब्याङ्क ट्रान्सफर। ब्याङ्क ट्रान्सफरमा तपाईँ अरू कुनै पनि ब्याङ्क एकाउन्ट छ, त्यो ब्याङ्क एकाउन्टमा यदि तपाईँ आफ्नो ई सेवा आइडीबाट केही ब्यालेन्स सेन्ड गर्न चाहनुहुन्छ भने केही एमाउन्ट तपाईँ यो अप्सनको युज गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ विभिन्न खालका डिटेलहरू तपाईँलाई माग्छ र त्यो तपाईँले राखेपछि तपाईँको ट्रान्ज्याक्सन कम्प्लिट हुन्छ। यसरी तपाईँ ब्याङ्कमा पनि सेन्ड गर्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ यहाँनिर टपअप, र टपअपमा क्लिक गरेपछि तपाईँ कुनै पनि मोबाइल नम्बर यहाँनिर राख्नुहोस् र राखेपछि प्रोसिड गरेपछि त्यहाँ एमाउन्ट पनि राख्नुहोस् र त्यस पछाडि तपाईँले आफ्नो पिन राखेर वा फिङ्गर प्रिन्ट राख्नुभएको छ भने त्यो राखेर तपाईँ यो पनि टपअप पनि गर्न सक्नुहुन्छ, रिचार्ज गर्न सक्नुहुन्छ। त्यस्तै छ इलेक्ट्रिसिटी। इलेक्ट्रिसिटी बिल पनि तपाईँ यहाँबाट पे गर्न सक्नुहुन्छ। अर्को अप्सन छ खानेपानी। इलेक्ट्रिसिटी बिल जस्तै खानेपानीमा पनि तपाईँ खानेपानी काउन्टर र कस्टमर आइडी यहाँनिर सेलेक्ट गरेर प्रोसिड गर्दै जानुभयो भने तपाईँ यो खानेपानी बिल पनि पे गर्न सक्नुहुन्छ। त्यस्तै यदि इन्टरनेटको हामीले पे गर्नुपर्ने छ भने यहाँ विभिन्न सर्भिस प्रोभाइडरहरूको तपाईँ अप्सन देख्न सक्नुहुन्छ। यसमध्ये तपाईँको जुन सर्भिस प्रोभाइडर छ त्यसलाई तपाईँ सेलेक्ट गर्नुहोस् र त्यसबाट तपाईँ त्यो सर्भिस प्रोभाइडरलाई एमाउन्ट पे गर्न पनि सक्नुहुन्छ। त्यस्तै एयरलाइन्स अप्सनमा हामी क्लिक गऱ्यौँ भने यहाँ तपाईँ देख्न सक्नुहुन्छ from Kathmandu to Pokhara departure यसरी देखाइरहेको छ एक्जाम्पलको रूपमा तपाईँलाई। सो फ्रम टु अनि डिपार्चर डेट अनि त्यस पछाडि ट्राभलरहरूको बारेमा, विभिन्न फ्लाइटहरूको बारेमा तपाईँ थाहा पाउन सक्नुहुन्छ यहाँनिर र फ्लाइट बुक पनि गर्न सक्नुहुन्छ। अर्को अप्सन छ गभर्मेन्ट पेमेन्ट। गभर्मेन्ट पेमेन्टमा तपाईँ देख्न सक्नुहुन्छ विभिन्न अप्सन्सहरू छन् यहाँनिर, जस्तै ट्राफिक पुलिस फाइन पेमेन्ट छ, इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट छ, त्यस्तै टिचर सर्भिस कमिसन छ, नो अब्जेक्सन लेटर छ, यस्ता खालका विभिन्न फरेन एम्प्लोइमेन्ट वेलफेयर फन्ड पनि देख्न सक्नुहुन्छ। यस्ता खालका विभिन्न गभर्मेन्ट सेक्टर्सहरू छन् जहाँ तपाईँ पेमेन्ट गर्न सक्नुहुन्छ ई सेवालाई युज गरेर। त्यस्तै अर्को छ इन्टरनेसनल एयरलाइन्स। इन्टरनेसनल एयरलाइन्समा तपाईँ देख्न सक्नुहुन्छ केटिएमदेखि फ्रम दिल्ली यहाँनिर देखाइरहेछ। यसरी तपाईँ कुनै पनि ठाउँको इन्टरनेसनल फ्लाइटको बारेमा इन्फर्मेसन पनि लिन सक्नुहुन्छ, साथै बुक पनि गर्न सक्नुहुन्छ। त्यस्तै अर्को अप्सन रहेको छ केबल कार। यदि केबल कारमा पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ टिकट तपाईँले बुक गर्नुपर्नेछ, केही चाहियो भने तपाईँ यहाँबाट केबल कारको अप्सनमा गएर केबल कारको बारेमा पनि केही ट्रान्ज्याक्सन गर्न सक्नुहुन्छ। त्यस्तै छ अर्को सहकारी डिपोजिट। सहकारी डिपोजिटमा पनि तपाईँ यदि डिपोजिट गर्न चाहनुहुन्छ सर्टेन एमाउन्ट भने तपाईँ यहाँनिर यो अप्सनलाई युज गरेर गर्न सक्नुहुन्छ। अर्को छ टिभी, देख्न सक्नुहुन्छ यहाँ टिभीको अप्सन। यसमा क्लिक गरेपछि जुन जस्तै डिस होम, त्यस्तै सिम टिभी, मेरो टिभी, म्याक्स टिभी यस्ता खालका जुन अप्सनहरू छन्, तपाईँले आफ्नो कुन यो सर्भिस प्रोभाइडर तपाईँको कुन छ त्यस सर्भिस प्रोभाइडरमा तपाईँले क्लिक गरेर तपाईँ पे गर्न सक्नुहुन्छ। अर्को छ एजुकेसन फी। यसमा Montessori fee payment, school fee payment, college fee payment, यसरी यदि एकाडेमिकतर्फ एजुकेसनको कुनै फी तपाईँले तिर्नु छ भने त्यो पनि यहाँबाट गर्न सक्नुहुन्छ। अर्को अप्सन छ इन्सुरेन्स। इन्सुरेन्समा लाइफ इन्सुरेन्स छ, यसरी तपाईँ विभिन्न अप्सनहरू यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै नन लाइफ इन्सुरेन्समा पनि विभिन्न अप्सनहरू छ। यसमा तपाईँ गएर इन्सुरेन्समा पनि जुन अप्सन्सहरू तपाईँलाई ठिक लाग्छ त्यही हिसाबले तपाईँ ट्रान्ज्याक्सन गर्न सक्नुहुन्छ। त्यस्तै फाइनेन्सियल सर्भिसेसहरू छन्। फाइनेन्सियलमा क्रेडिट कार्ड, EMI यस्ता खालको यी अप्सनहरूलाई तपाईँ युज गरेर ट्रान्ज्याक्सन गर्न सक्नुहुन्छ। अर्को छ तपाईँको रिचार्ज। जस्तै कुन टाइप हो रिचार्ज टाइपमा यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ एन्टी रिचार्ज कार्ड छ, UTL recharge card छ, विभिन्न खालका क्यासपरस्काई, एन्टिभाइरस यस्ता खालका विभिन्न कार्डहरू छन्। यी कार्डहरू सेलेक्ट गरेर तपाईँ यहाँनिर पनि रिचार्ज कार्डहरू सेलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै अर्को छ हेल्थ। हेल्थको अप्सनमा यदि तपाईँ क्लिक गर्नुभयो भने विभिन्न हस्पिटलहरूको नाम आउँछ, इन्स्टिच्युटहरूको नाम आइरहेको छ। यहाँनिर एपोइन्टमेन्ट चाहियो भने अथवा बुकिङ चाहियो भने तपाईँ यो अप्सनलाई युज गर्न सक्नुहुन्छ। अर्को छ क्यास आउट। र क्यास आउट भन्नाले तपाईँ कुनै केही सर्टेन एमाउन्ट यदि तपाईँ आफ्नो ई सेवा एकाउन्टबाट क्यासको रूपमा तपाईँ निकाल्न चाहनुहुन्छ भने तपाईँले यो फिचरको युज गर्नुपर्छ। यसरी तपाईँ आफ्नो ई सेवा एकाउन्टबाट सर्टेन एमाउन्ट तपाईँको डिडक्ट हुन्छ र त्यसलाई तपाईँ क्यासको रूपमा निकाल्न सक्नुहुन्छ। त्यस्तै अर्को अप्सन छ अनलाइन सपिङ। अनलाइन सपिङमा तपाईँ यहाँ ई कमर्स पनि अप्सन पाउनुहुन्छ। ई कमर्समा तपाईँ देख्न सक्नुहुन्छ दराजको अप्सन छ, त्यस्तै विभिन्न खालको नेपाल बाइङ र सस्तो डिल, विभिन्न खालको तपाईँ अप्सनहरू यहाँ देख्नुहुन्छ, यसलाई युज गर्न सक्नुहुन्छ। अर्को छ antivirus and software. Antivirus and सफ्टवेयरमा विभिन्न एन्टिभाइरसहरू छ, यो तपाईँ बाई गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को अप्सन छ बस टिकट। नामबाट नै यो क्लियर छ। बस टिकट भने तपाईँ यदि बसको टिकटलाई बुक गर्न चाहनुहुन्छ भने सर्टेन आफ्नो कुन ठाउँबाट कुन ठाउँमा अथवा र साथै टाइम पनि तपाईँ तोक्न सक्नुहुन्छ, डेट कुन डेटमा तपाईँ गर्न चाहनुहुन्छ। यसरी तपाईँ बसलाई सर्च गरेर त्यसलाई बुक पनि गर्न सक्नुहुन्छ। भोटिङ एन्ड इभेन्ट्स, विभिन्न इभेन्ट्सहरू भइरहेका हुन्छन्, जस्तै कुनै सिङ्गिङ कम्पिटिसन भयो अथवा कुनै पनि इभेन्टहरू भइरहेको छ भने यस्ता खालका तपाईँ त्यसको लागि भोटिङ पनि गर्न सक्नुहुन्छ ई सेवाबाट। त्यसै गरी मुभिज छ। मुभिजको लागि तपाईँ टिकट यदि बुक गर्न चाहनुहुन्छ, QFX, big movies, यसरी तपाईँ यदि चाहनुहुन्छ भने सिनेमाको मुभिजको टिकट बुक गर्न तपाईँ ई सेवाको यो अप्सनलाई युज गरेर गर्न सक्नुहुन्छ। त्यस पछाडि यहाँनिर तपाईँ रनिङ अफर्सहरू यहाँ देख्न सकिराख्नु भएको छ। यहाँनिर विभिन्न खालको तपाईँलाई अप्सन्सहरू यहाँ रन भइरहेका हुन्छन्, त्यो अप्सन अफरहरू तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ। त्यस्तै पपुलर सर्भिसहरू छ। पपुलर सर्भिसमा तपाईँ मेरो सेयर, जो सेयर मार्केटको सँग जोडिएको एउटा एप छ, त्यसलाई तपाईँ युज गर्न सक्नुहुन्छ। यहाँनिर जुन फेमस एप्सहरू छन् पपुलर सर्भिसहरू दिने खालका, ती सबै कुरा तपाईँले दराज पनि छ, इन्स्टिच्युट अफ इन्जिनियरिङ छ, एग्रिकल्चरको बारेमा छ, यस्ता खालका सर्भिसहरूको बारेमा पनि तपाईँ जानकारी पनि लिन सक्नुहुन्छ र त्यसमा ट्रान्ज्याक्सन पनि गर्न सक्नुहुन्छ। त्यस्तै अर्को न्यू सर्भिसेसमा छ स्मार्ट वेल्थ प्रो अनि म्याक्स नेट र डिस होम फाइबर नेट जुन छ, यिनीहरू छ न्यू सर्भिसेसमा। यसमा पनि गएर तपाईँ ट्रान्ज्याक्सन गर्न सक्नुहुन्छ, यी सर्भिसहरूलाई युज गर्न सक्नुहुन्छ। त्यस्तै गरी छ जाऊ है पोखरा, रानीवन रिट्रिट अनि बन्जी नेपाल, होटल फेवा पार्क, यिनीहरूमा यहाँनिर तपाईँ यदि टिकट बुक गर्न चाहनुहुन्छ, भिजिट गर्न चाहनुहुन्छ भने तपाईँ यो अप्सन यस्ता खालका यी फिचर्सहरूलाई पनि युज गर्न सक्नुहुन्छ। त्यस्तै गभर्मेन्ट पेमेन्ट हामीले कुरा गरिसक्यौँ अघि। गभर्मेन्ट पेमेन्टमा विभिन्न अप्सनहरू छन् यहाँनिर, ती सबैलाई हामी पे गर्न सक्छौँ। त्यस्तै युटिलिटी बिल पेमेन्ट, जुन अघि हामी खानेपानी इलेक्ट्रिसिटी बिलको कुरा गऱ्यौँ, ती सबै युटिलिटी बिल पेमेन्टमा आउँछन्। र युटिलिटी बिल पेमेन्ट तपाईँ यसरी अघि मैले देखाइसकेँ इलेक्ट्रिसिटी बिल कसरी पे गर्ने र खानेपानीमा कसरी तपाईँले डिटेलहरू राख्नुभयो भने तपाईँको बिल पे हुन्छ। यस्ता खालको कुराहरूको लागि तपाईँ utility bill payment option use गर्न सक्नुहुन्छ। त्यस्तै इन्सुरेन्सको बारेमा पनि हामीले भर्खरै हेऱ्यौँ कि इन्सुरेन्समा इन्सुरेन्स र नन इन्सुरेन्सको कुरा थियो, त्यहाँनिर लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्सको विभिन्न अप्सन्सहरू हामीले देखिसकेका छौँ। त्यस्तै स्टक मार्केटमा तपाईँ यदि पेमेन्ट गर्न चाहनुहुन्छ ब्रोकरलाई पेमेन्ट भने तपाईँ विभिन्न यहाँनिर तपाईँलाई अप्सन दिइरहेको छ, यसमध्ये अप्सनहरू तपाईँ उपयुक्त अप्सन कुन छ त्यो सेलेक्ट गरेर पे गर्न सक्नुहुन्छ। त्यस्तै हेल्थतर्फ doctor at home, Nepal Medicity यस्ता खालका विभिन्न अप्सनहरू छन्। यदि तपाईँ कुनै डक्टरलाई घरमै उपचारको लागि ट्रिटमेन्टको लागि आइदिनुहोस् भनेर चाहनुहुन्छ भने यो अप्सन तपाईँको लागि ठिक हुन्छ, तपाईँ यो युज गर्न सक्नुहुन्छ। यसमा तपाईँ आफ्नो डिटेलहरू राख्नुहोस् र त्यस पछाडि डक्टरले तपाईँलाई भिजिट गर्न आउनेछ र त्यस बापत तपाईँले सर्टेन एमाउन्ट सर्टेन प्राइस तपाईँले पे गर्नुपर्ने हुन्छ। सो यसरी पनि तपाईँ यो बुक गर्न सक्नुहुन्छ। त्यस्तै इन्टरनेट बिल पेमेन्ट भर्खरै हामीले हेरिसक्यौँ माथि अप्सन्सहरू, र यहाँनिर पनि छुट्टै गरेर तपाईँलाई दिएको छ, विभिन्न इन्टरनेट सर्भिस प्रोभाइडरहरूको नामहरू दिएको छ। आफ्नो लागि जुन उपयुक्त छ, जुन कसको तपाईँ सर्भिस युज गरिराख्नु भएको छ, लिइराख्नु भएको छ, त्यसलाई सेलेक्ट गर्नुहोस् र बिल पे गर्नुहोस्। त्यस्तै मुभिजको बारेमा पनि हामी माथि देखिसकेको छौँ, विभिन्न अप्सनहरू छ र यहाँ पनि तपाईँलाई छुट्टै क्याटेगोरिज गरेर चाहिँ तपाईँले देखाइरहेछ अप्सन। सो सजिलै तपाईँ छनौट गर्न यहाँबाट सक्नुहुन्छ। त्यस्तै एन्टिभाइरस पनि माथि हामीले हेरिसक्यौँ, यो पनि यहाँ पनि तपाईँलाई छुट्याएर दिएको छ। सो एन्टिभाइरसमा पनि विभिन्न अप्सनहरू छ, K7 antivirus र क्यास्परस्काईहरू विभिन्न छन्। तपाईँ यहाँबाट जुनसुकै जुन तपाईँलाई ठिक लाग्छ त्यो सेलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै अनलाइन सपिङमा पनि विभिन्न फेसिलिटिजहरू छन्। फुड एन्ड हस्पिटालिटीको लागि पनि जस्तै भोज छ, यदि भोजमा क्लिक गऱ्यौँ भने हामीले यसरी तपाईँको यो पेज खोल्छ र यसमा तपाईँ यो सर्भिस युज गर्न सक्नुहुन्छ। भोज डिल्स भनेर छ यहाँनिर, फुड एन्ड ग्रोसरी डेलिभरी, यसलाई इन्स्टल गरेर तपाईँ यो फिचरलाई युज गर्न सक्नुहुन्छ। त्यस्तै स्क्यान एन्ड पेमा पनि छ, यदि तपाईँ स्क्यान र पे गर्न चाहनुहुन्छ भने यसरी तपाईँ गर्न सक्नुहुन्छ। यहाँ GB health private limited, farms of Nepal private limited यस्ता खालका अप्सनहरू छन्, तपाईँ स्क्यान एन्ड पे गर्न सक्नुहुन्छ। सो यी अप्सन्सहरू, यस्ता खालका फिचर्सहरू तपाईँ ई सेवामा पाउनुहुन्छ। यसबाहेक अब हामी यहाँ तल बटममा केही अप्सन्सहरू देख्नुहुन्छ, त्यसबारेमा पनि अब हामी छोटकरीमा केही थाहा पाऊँ। जस्तै होम त हाम्रो यो होम पेज भइहाल्यो। यहाँ तपाईँ स्टेटमेन्टमा क्लिक गर्नुभयो भने तपाईँको विभिन्न यहाँ स्टेटमेन्टहरू देखाउँछ, तपाईँले के कस्ता ट्रान्ज्याक्सनहरू गर्नुभयो, तपाईँको एकाउन्टमा कतैबाट पैसा आयो भने कहाँबाट आयो र तपाईँले सेन्ड गर्नुभयो भने कहाँ सेन्ड गर्नुभयो, त्यो सब कुराहरू तपाईँलाई यहाँनिर सो गर्छ। सो यो चाहिँ तपाईँको स्टेटमेन्ट हो। स्टेटमेन्टलाई तपाईँ PDF फर्ममा डाउनलोड पनि गर्न सक्नुहुन्छ। त्यसै गरी स्क्यान एन्ड पे यहाँ देख्न सक्नुहुन्छ, बिचमा अप्सन छ, स्क्यान गर्नुहोस् र पे गर्नुहोस्। त्यसै गरी माई पेमेन्टमा यदि तपाईँ क्लिक गर्नुहुन्छ भने तपाईँले जुन सेभ गरेर राख्नुभएको हुन्छ पेमेन्ट्सहरू, ती पेमेन्ट्सहरू तपाईँलाई यहाँनिर सो गरिन्छ। र त्यस्तै अफर्सहरूको लागि चाहिँ तपाईँ यसरी देख्न सक्नुहुन्छ कस्ता कस्ता खालका अफर्सहरू छन्, प्रमोसन अफर्सहरू, अफर्समा यहाँ अहिले सो गरिरहेको छैन because not available भन्दैछ यहाँनिर। सो प्रमोसन्स अफर्सहरू तपाईँ यहाँबाट देख्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँ ई सेवा एपलाई युज गरेर विभिन्न खालका ट्रान्ज्याक्सन्स तपाईँ आफ्नो ई सेवा आइडीमा मनी लोड पनि गर्न सक्नुहुन्छ र सेन्ड पनि गर्न सक्नुहुन्छ। भिडियो राम्रो लागेमा लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसन्सलाई पनि क्लिक गर्नुहोला। हामीले पब्लिस गर्ने गरेका भिडियोजहरू सबभन्दा पहिले तपाईँले पाउनुहुनेछ।